घर पनि आइसक्यौँ। अहिले चाहिँ घर भिडियो पठाइदिन्छु हजुर।
को छ यहाँ?
कस्तो राम्रो देखेछ पानी। एकछिन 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 दामी एकछिन एकछिन न।
ओइ कान्छा यता हेर, यता हेर, ल ल।
यसलाई लेकछेडा भन्छ नि सर, यसलाई लेकछेडा भन्छ नि। मेली हो यो। लेकछेडा कहाँ हो? ए लेकछेडा आएर खलकाटे के? ए खलकाटे भन्छ नि, म त लेकछेडा भन्नु खोजेको। अहिले चाहिँ हामी खलकाटे आइपुग्यौँ। गर्पनदेखि अलिक यतातिर भन्छ, यो खोलाले छुट्याएको छ क्या, खोला यतापट्टि लेकछेडा, ए लेकछेडा अरे खलकाटे, त्यसपछि उतातिर चाहिँ गर्पन छ। हजुर हजुर, यो उयो पारीको गाउँलाई के भन्छ यो? पोखरीबाट? ए ए यहाँ त खाएर छ नि त। ए तल त्यहाँ त पहिल्यैदेखि खेल्थेँ, पिचु त निक्लिसकेको रहेछ। आजसम्म त केही पनि म यो बुट्टामा चढ्न सकेन मैले, यो र उयो बुट्टामा चढ्न सकेन, अब त सब चढेँ पहिले। हो म पारीकोसम्म खान्थेँ। यो उता बत्ती सञ्चालन गरे छैन भने तार मात्रै त्यही।
सो अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। अहिले चाहिँ घरपनि स्कुलमा, यहाँ चाहिँ हाम्रो घरपनि स्कुल। अनि भिडियो गरेर बजै, हाम्रो बजै हुनुहुन्छ, हाम्रो हारा बजै।
के गरेको त्यस्तो? ए हेर भन्, सबैले हेर,
हारा बजै त्यसो गर्नु न।
सबैले हेर है भन्।
भिडियो पठाइदिन्छु।
को छ यहाँ?
हजुर कोही पनि एक्लै हामी मात्रै अहिले बोल्ने, पछि पुसाइलाई पठाइदिन्छु भन्नुहुन्छ क्या।
को छ? कसले?
छोरालाई नमस्ते।
नमस्ते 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 नमस्ते।
मेरो छोराहरू के गरेछ भन्नु न।
मेरो छोराहरूले के गरेछौ? मैले नमस्ते नमस्ते गरेछु है।
तपाईँहरूले नमस्ते गर्दैन कि बजै?
अलि दिन बाँचुला भने नमस्ते नमस्ते गरेछु।
छोराहरूलाई आशीर्वाद छ भनौँ।
तिमीले माया मान्दैनौ के अरे भन्नु न।
तिमीहरूले माया मान्दैन, कहिल्यै फोन पनि गर्दैन, मैले मात्रै के फोन गर्ने?
त्यही त,
अझ मैले जाने त म आफै गर्ने थिएँ, तिमीहरूले जान्ने मान्छेहरू ठालु भएर मलाई पट्याउन्नौ।
एउटा मलाई पनि आइफोन पठाइदियो भनौँ न।
पनि नगर्ने हो।
टाउजु मोबाइल किनिदिनु भन्नु।
एउटा फोन पनि नगर्ने।
भन्नु भन्नु बजै, आज मनको कुरा पोखिदिनु छोराहरूलाई।
आमै कस्ती छन् भन्नु पनि नभन्ने, सन्चो छन् कि बिसन्चो छन् भन्ने, खान पाएको छन् कि खान पाएको छैनन् कि, हिँड्न सकेको छिन् कि सकेको छैनन् कि पनि नभन्ने।
माया एक स्टेप उँधो सर्दो रहेछ, माया कसरी
छोराहरूले त माया मान्ने रहन्छ, आमाले मात्रै रहेछ माया मान्ने त, छोराछोरीले माया मान्ने रहन्छ।
छोराले पहिला स्वास्नी, स्वास्नीले छोराछोरी, छोराछोरीले बुवा माने मात्रै मान्ने हुन्छ। छोरा बारेकै माया मान्दैन। सानो बनाइदिएछ
माया त माने झैँ गरेछन्, ढुक्क माया माने छैनन् कि।
बुझेको हुन्छ। भोलि पूजा नि बजै, भोलि पूजा।
कहिले कहिले यसो के गरेछौ आमै त भन्न आउनु कि नि, माया माने त भन्दैन नि त। के गर्नु छोरा।
आज आउँछ भोलि आउँछ भन्यो रोयो नआउने के के।
लास्टमा एक्लै हो नि बजे। यसको छर्र
अब छारा न धुलो हुन्छ, रुन हात लाग्यो त्यति हो।
बजे लास्टमा एक्लै हो नि बजे, जति
थाहा छ के
लास्टमा एक्लै
धेरै छोराछोरी जन्माए
गाडी चलाउनु कहाँ
मर्ने बेला एक्लै,
एक्लै।
गाडी चलाउनु खायो त त्यो ठाउँको ठाउँ लिएर आफै हिँडिहाल्छु म गाडी लिएर रोकेर।
कोहीले पानी हाल्न पाएनन्, कोहीले पानी पिउन पाएनन्, कोहीले देख्नै पाएनन्।
त्यसो गऱ्यो भने त आफू चलाउनु जाने चाहिँ लैहाल्छु म।
नानी हेलो, दिदी हेलो,
छोराहरू बलियो बाङ्गा भए, कता कता गए, के के गरे।
अझै सकाएन कि सन्देश बजेको।
पुसाहरूलाई
त्यो कापीमा लेखेर पनि जान्नु न होला, सबै तयार पारिदिने नातिनी बुहारीहरू।
कापीमा लेखेर मेटिन्छ बरु भिडियो गरेर राख्ने होइन बजे। अब चाहिँ भोलि कुलेन पूजामा सबै भेट हुन्छ, सबै सन्तान नानी बजे। के भन्नु।
हजुर कहाँ जाने?
अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदी यता हेर्नु न, दिदी
म एउटा बुढी आमालाई छोडेर कहाँ गएका छन् कहाँ गएका छन्।
यता हेर्नु न, हाई गर्नु। हामी चाहिँ अब फेरि यहीँ स्कुलबाट अब हामी चाहिँ यहाँ आइसक्यो। चाहिँ हाम्रो घर।
बाउ पनि छैनन्, एउटा आमा छिन्, त्यहीलाई पनि घाटघुटै गर्दैनन्, कस्तो छौ के छौ भन्दै भन्दैनन्।
नानीहरू त नानी तलै घर होला कहाँनिर छ घर?
हिँड्ने होइन,
कहाँनिर छ घर?
अब चाहिँ घर गएर नै भिडियो गराउँछु म।
पदमबाट उतै आएको थिएँ, पदमबाट छोडेँ। किन?
आफू सबभन्दा सानो छिन् के रे?
ए
बोल्नु न।
जेठो यो धेरै सानो होइन, 11 बहिनी छोरी छ, म 8 नम्बरमा पर्छु भने।
म त धेरै सानो भन्न।
हामी सबैले नौ नमान्नु होला।
जेठो यो निमाजी अनि सिर्जना अनि
दिदी पनि आउनु रहेछ त। मैले
अब उसको टिचर जस्तो मान्छे क्या सपना दिदी क्या।
हामी घर आइपुग्यो त पनि फेरि हामी त अहिले देखेको पो नि हामीलाई त। हामी त्यहाँ चुल्हो खाना छौँ, नानी म दिदी
मैले त देखेँ त्यो
धेरै पछि। ए यहाँ पनि पायो नहल्ला पनि चुकिलो होला नानी।
म चाहिँ बोक्को मन पर्दैन।
धेरै खायो भने बु हुन्छ अरे, भमिट आउँछ होला। हामी चाहिँ यहाँ चुल्हो।
कस्तो राम्रो पागल
कस्तो राम्रो देखेछ पानी।
अब उयोलाई
ए यहाँ पनि छ छैन दिदी, अलिक तल गर्नु। हो
भयो ल तपाईँ लट्ठीलाई हान्नु त्यसलाई ल यहाँ पाक्छ।
चुल्हो यो अलिक काँचो रहेछ।
ऊ यहाँ पनि छ।
मकै त पेचर दिन्छ क्या।
त्यति साह्रो मन पर्दैन मलाई। खाँदा खाँदै त्यो बोक्को चपाइसकेपछि तितो हुन्छ कि। भुइँमा खसेको बरु यही मिठो त्यो।
उयो त
लोट्नु होला है नानी। माथि छ
टोइलेट माथि पाएको रहेछ। आउनु न।
त्यहाँबाट हेर्ने हाम्रो त बोक्न चढ गरे
यो चाहिँ हाम्रो घरपनबारीको डाँडा दामी चुल्लो।
भयो।
हामी त खानु पायौँ, आउनु है सबैजना खाना।
माथि छ कि पानी।
सट्टै आउनु है खानु खानु अलिन्छ।
ऊ त्यहाँ माथि टिप्न पाए पो हुन्छ।
उयो त भाइ
होइन यताबाट जानु, यहाँ तलबाट सुके फेरि रुख यतिबाट
प्लास्टिक पुऱ्याउनु न। ओइ ओइ प्लास्टिक पुऱ्याउनु, प्लास्टिक टिपेर लाउनु ल।
बनाएर आएर खाएर झ्याइदियो बनाउने।
ओके होइन, हाम्रो पनि हक लाग्छ दिदी भन्ने, हाम्रो पनि घर हक लाग्छ भन्ने।
खाने टिप्ने
धेरै नखाएर रगत मासु पर्ला।
रातो होला।
धेरै त पाएन, अलिअलि देखाएन हाँस्छ यहाँ त। अब नानी चाहिँ चनालाई तम्चिनु भयो है, भरपुर प्रयास छ नानीको। त्यो रुमाल तल राख्नु,
आउनु यसले मिल्दैन कि यो पाइन्टले टाइट छ। आउनु भयो
भोलि खाम्ला, आजलाई भयो।
भोलि लट्ठीले झारौँ।
ओइ प्लास्टिक लिएर आउनु न।
तपाईँले बजेको औषधि दिनुभयो?
धेरै नटिपक्यो अलिअलि टिप अहिले के खाने
के हुन्न, कस्तो मिठो भए होइन नानी?
पाकेको त नि उहाँ माथि माथि छ,
अन्त नि बाघ क्या को जाने त्यहाँ
यहीँ पनि छ क्या, यहीँ
तानामा यहाँ
कहाँ मिल्दैन र?
डर लाग्छ त्यसरी चढ्न त भाँचिन्छ कि।
लानु न।
खै ल्याउनु, म पुरानो यता म तान्छु अनि उता माथिबाट तान्नु। यो बुट्टालाई भाँचिला कि फेरि
लाउनु।
बेलुका खाना खाएर अङ्कलले भनेको यो दबाई पनि लग्नु पऱ्यो, नछुटाउनु पऱ्यो।
बल्ल बल्ल हामीले यत्तिकै एक प्लास्टिक
बिपीको होला त्यो।
अँ
चाहिँ बजे दबाई खान लाउँदा
त्यहाँ अर्को त उता मेरो झोलामा छ, खाइराख्ने औषधि
यो खाना खाएर खानु पऱ्यो, सबै
स्यासे फ्यासे गर्नु भएन होइन।
केमा राख्नु?
यस्तो
हामी भाइरल हुनुलाई ए भइसक्यो,
ल
सिधै छ।
काट्नु है।
चट्टै पारेर राख्नु होला, बिल्कुल यस्तो हालतमा नदेखाउने।
हेर्नु न, हेर्नु,
त्यही
बोल्नु न, किन बोल्नु?
यहाँ बुहारी भएको कारणले गर्दा काम गर्नु परेछ, छोरीहरू चाहिँ त बसिरहन्।
यो पुस्ने क्या अहिले
खाना ढोकेर बसिहाल्नु आज।
राम्रो रोटी हाल्यो नि।
10 नम्बरको दिनुहुन्छ।
उहाँ चाहिँ भाउजू, उहाँ चाहिँ बुहारी।
पुरा मिल्दैन।
खरानीमा हो क्या?
अलिकति खरानीमा कट्यो होइन सन्जी, खरानी त धेरै त लागेको रहेछ।
खरानीमा
खरानी खानुपर्छ चुना मर्छ कि हो के साँच्ची हो।
यहाँ हेर्नु न, यहाँ
म नि
तर परे यहाँ हेर्नु न, यहाँ
भोकले चुना
आशाको सिप।
छैन है, राम्रो छ त।
खाना
यहाँ चाहिँ हाम्रो फुपूले च्याउ त वनको च्याउ हो फुपू?
तँलाई के थाहा कि
बगाले च्याउ खान्छ, टाउके बगाल
वनमा
ए
भन्छ कि कालो टाउके अनि सल्लेउरा भन्ने तिनवटा च्याउ खान्छ।
म गएँ है, खाना खाइहाल्ने
ल ल,
म त खान्दैन च्याउ,
के हो रोटी हो कि भात?
यहाँ चाहिँ च्याउ खाने भन्नुभयो, यो फिक्स भएन।
खाएर एकचोटि भमिट गरेर बिरामी भएँ, नाकै लाग्यो त्यहाँबाट।
बमिट गरेँ अनि खान्न म त च्याउ,
यसले पनि त्यही भन्छ त, त्यति चाना हुन्न भन्छ त्यसले।
म मिठै लाग्दैन
उसै नखाम अहिले
ओके
सब
उहिले मऱ्यो भने त सोक्रिया लाज
अन्त
लाल लाज हो र भ्याइयो
गाउँलेले लाज भन्दा नि गाउँलेले बल्ल खाइस् भन्ला, कोही कोहीले त होइन, कोही कोही कठै भन्ला, कसैले त कठै भन्ला,
यत्रो जान भेटेको बेला होइन फुपू, यत्रो जान।
सब डराए।
कठै कसैले त कठै भन्ला, कसैले त बल्ल खाइस् पनि भन्ने पनि होला नि त। गाँठे मान्छे किन्न होला नि त होला।
होला नि, होला नि फुपू।
त्यही सोत्रान पऱ्यो भने त ला भ्याइएर त
यत्रो बगाल भेटेको बेला झन् सबै एकै ठाउँ।
खाऊ अब भात खानेले भात खाऊ, रोटी खानेले भोलि रोटी खाने जराक जुरुक
अचार केही छैन।
उता गोलभेडा पिस्नु
गोलभेडा पिसेको छु मैले।
फेरि मम्मी त मसिनो पिस्नुहुन्छ
मसिनो फेरि उसले के अरे
मिक्सर जति गएर
च्याउ।
मिक्सरले जति होइन
म भर मान्दैन क्या, त्यही भएर अचारमा आफै पिस्छु।
नुन लागे त भयो, तैँले सफाइ पिस्छस् के अरे, अब म त यस्तै त हो, लेखाली लेखाली पऱ्यो।
भ्याउन्न पनि हो नि फुपू, भ्याउनु
बिहा
म दिदी म त सहरिया भएँ किन भन्नु,
एक्लै
म कम हो त, कम हो त।
एक्लै त्यस्तै
यिनले फोन गर्दाखेरि त मैले केही गरेको थिइनँ, घाँस काट्न गएँ त्यहाँनिर सब
काम उछारै पाइन्छ नि
ए त्यसो
हो।
कम दुःख छ त म एउटालाई त। अब बा अहिले बेलुका आएर उता गइहाले गयो,
अन्त भैँसीको छोरा नपाल्नु भयो भने भैँसीको छोरा छ क्या हाम्रो घरमा,
पाल्न परेन र,
फेरि खाली बस्न पनि मन लाग्दैन कि।
त्यही त,
खाली बस्नु त मन लाग्दैन त फेरि। अब उसले पाठा बाख्राले नखाएको त्यहीले खान्छ, त्यहाँबाट उसले गरेको त्यहीले खान्छ।
भैँसीको छोरा
घाँस काट्न त्यसलाई एक भारी काट्न पर्दैन, अलिकति भए नि हुन्छ त्यही डाँठ खाएपछि।
अलिकति भए नि हुन्छ होला।
नखाने त यसलाई उसै ल ल नखा।
आमा मम्मीले अस्ति नै तिनवटा बिहाए कि बाख्राले, यो सन्तान कि यो सम्पत्ति पाल्नु पर्ने कि त्यो दिएको बेला पैसा सर्ने बेला फेरि मजा आउँछ पाल्ने बेला त यो किन यत्रो प्याएलाई अझ खसी खसी पाएको क्या चाहिँ तिनवटा, अनि सानो कति धौन्छ त्यो मलाई खुब
बाख्रा पनि झ्याउ हुन्छ क्या। ए त्यो त भुँडै सम्पैको त नि।
हाम्रो अस्ति नै एउटा धानी नसक्नु कत्रो थियो, अन्त यसो नाम पारेको कठै बिचरा यो त
भन्नु
माया दिए पो हुन्छ त, दिए अनि।
होइन। तिमीलाई पढाएको छौँ त बाबु, त्यही सम्झिनु पर्यो।
त्यही त।
म त त्यही भन्छु, खालि त्यही भन्छु। चारवटा बेचेको खै त कहाँ गयो कहाँ गयो, मैले 500 लिइनँ के अरे, त्यतै बुझेको हो, कता फाल्यो कता राख्यो।
म नाच्दिन्छु भने
मैले ऊ बिहामा जाने बेला नि अस्ति बिहामा अनि ऋणै गरेर गएँ।
सबै काटेर गएँ। अब के आराम त, यस्तै छ जिन्दगानी।
यस्तो गरेर मलाई मोबाइल किन्ने एउटा।
ए तिम्रो त्यस्तो हुने मोबाइल त म झन् ऊ सुक्खा कम्पनी हो, एकछिन बात गऱ्यो भने फ्याट्टै स्विच अफ हुन्छ। त्यस्तो पनि दिन काटेको छु कि मैले, त्यसैले दिन काटेको छु।
म त लास्ट गरिब छु भन्नु न।
गरिब भन्दा नि महामारी अलिअलि हो र।
त्यही गाह्रो।
त्यसरी बनाउनु
किन खाएको छैनौ? किन खाएको छैनौ त? खाऊ न।
के बल्ल भयो, नत्र रातो देखेको के।
भोक लाग्यो
किन फेरि हातमा हालेको?
यसरी चोपेर खानु बुझे
उस बेला भोक लाग्यो भनेको मान्छेले अझै यस बेलासम्म नखाने
झोला आयो त।
किन उ गरेको रोटीमा हालेको?
सकिन्न कि
बोले चोप्दै खानु कि ती
त्यति सकिन्न भने आलु छ त,
ए वरपर खानु कि झोल छ तागत आउँछ
खाइदेऊ न त के छ।
भिटामिन छ खानु भए अलि धेरै उ गर्नु, खाना खानु पर्यो।
आलु छ कि
बजारले टिन्डरहरू खाइदिन्छन् हो न बाजे।
हामीलाई जित्दिनुहुन्छ।
अँ खान्छु म।
त्यो त दम छ मसँग दम।
खाऊ खै तिमी बसिरहन्छौ।
हामी तल खाएको हेर्ने हो, हामी तल खाएको हेर्ने हो क्या बजै।
भोक लागेन बुझे नास्ता खाएर आएको चाउमिन।
कसरी चपाउँछौ, कसरी मिल्छौ, त्यो हातको चाल।
भोलि पर्सि देख्छौ, थाहा पाउँछौ।
यो बाहिरबाट आउनेले गर्नु परेन कि यी घर यही 8-10 घर मात्रै हो।
दही छैन अरे मुई मुई खानु पाए कति हुन्थ्यो।
घर आउनु कति आँट थियो नि।
पर ऊ कोपिला नानी गर्छ त नानी भान्जीहरू
ज्योतिले नौला पाहुनाहरूले हाले होला,
भान्जीलाई पनि भन्नुपर्ने रहेछ, भन्न भन्नुभएको थियो फेरि भनेन।
ठुलो छ दुइटा नातिन बुहारीले हालेको दिनमा कला नाति थिएन त नातिन बुहारी आए।
नभए आउँथ्यो होइन।
यत्रो खतरा बोल्नु त
डायलग फेरि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ आउँछ।
भन्छु नि
मैले
म पनि बजेले हेर्न कति धेर भात ल्याउनु।
बाहिरकोले ऊ नखाने दिस बजेले
के
म त यता
म बाहिरबाट आएको खाइछु।
के खाना खाने र अब हामी सागर
कि
हाल्नुहुन्छ कि हाल्नु
ल आऊ तिमी यतै। मम्मीले हात धुनु, तिमीले के हात धुनु क्या हो?
ल खाऊ, तिमीहरूले भत्ता खाऊ।
किन खाने?
खानु कि।